लसो नमस्ते टस्तिलेक सम्पूर्ण मित्रजनहरूमा। आज चाहिँ म एकदमै पवित्र तीर्थस्थलमा आइरहेको छु। धेरै लामो समय पछाडि म तपाईँहरूको सामु फेरि आइरहेको छु। हुन त यस तीर्थस्थलमा हामी केही समयको लागि साधना अभ्यास गर्नको लागि आइरहेको हो। मलाई मेरो मनमा के इच्छा जाग्यो भन्दाखेरि म यस्तो तीर्थस्थलमा आउँदाखेरि तपाईँहरूलाई पनि छोटो जानकारी दिउँ कि भन्ने चाहिँ एकदमै उत्सुक जाग्यो। त्यही कारणले चाहिँ मैले हजुरहरूलाई छोटो जानकारी दिँदैछु। आज म यस तीर्थस्थलमा चाहिँ आएको कारण के हो भन्दाखेरि जुन योगीहरूको नि महाराजा मिलारेपा भनेर चिनिने, नलजुर्गी वाङचुक भनेर पनि भन्छ, हामीले मिलारेपा भनेर भन्छ, उहाँको तीर्थस्थल। अनि यस आज म रहेको पहाड चाहिँ चक्रसम्भव अर्थात् खोर्लो दिम्चोकी री भनेर चाहिँ यस पहाडमा, चक्रसम्भवको पहाडमा रहेको छ, बसिरहेको छु। अनि यस पहाडबाट पवित्र त्रिकुलनाथको तीर्थ पनि रहेको छ। यस पहाडमा चाहिँ त्रिकुलनाथ भन्नाले के भनेको भन्दाखेरि चाहिँ हामीले रिक्सुम गुम्बो, विशेष गरी यो बौद्ध मार्गीमा नि हिमालय बौद्ध मार्गीले चाहिँ एकदमै मानिन्छ। त्यसबाट चाहिँ त्रिकुलनाथ के के हो भन्दाखेरि चाहिँ एउटा चेनरेसिक अर्थात् अवलोकितेश्वर घाँडीकर्प भनेर भन्दो रहेछ। यहाँ चाहिँ यो चाहिँ सेतो पहाड आर्य अवलोकितेश्वर, जुन हामीले करुणा र मैत्रीको चाहिँ सार हो भनेर चिनिन्छ, उहाँको पहाड रहेको छ। अनि यतापट्टि रहेको चाहिँ रिङगोम्बो अर्थात् निलो पहाड भनेर भनिन्छ। यो चाहिँ छाङ्ना दोर्जे अर्थात् वज्रपाणिको चाहिँ पहाड रहेको छ भने अर्को यतापट्टि फेरि महामञ्जुश्री जुन प्राज्ञाको सार पनि भनिन्छ, बुद्धि विवेकको चाहिँ अब उहाँलाई राजा पनि मानिन्छ, भगवान मानिन्छ। यो रिसेर्पो अर्थात् पहेँलो पहाड भनेर चाहिँ आर्य मञ्जुश्रीको चाहिँ पहाड रहेको छ भने म उभिएको तीर्थस्थल चाहिँ अहिले हामी हिमालयन बौद्ध मार्गीभित्र चाहिँ चार परम्पराबाट चाहिँ विशेष गरी काग्यु परम्परा, काग्यु परम्परा पनि सानो सानो 8 ठुलो 4 भनेर चाहिँ काग्यु छेसी छुङ्गे भनेर भन्ने अनि सुर्नी भनेर पनि भन्ने गरिन्छ। यो काग्यु परम्पराबाट पनि डिगुङ काग्यु परम्पराको चाहिँ गुम्बामा चाहिँ हामी बसिरहेको छु। अनि तपाईँहरूलाई पनि यस तीर्थस्थलबाट चाहिँ जुन हामीहरू आएर चाहिँ यस तीर्थस्थलमा जुन दर्शन गरेर चाहिँ धेरै पुण्य सञ्चय गरेको छ, त्यस पुण्यले चाहिँ हजुरहरूले पनि अनुमोदन अर्थात् जेसु हिराङ गऱ्यो भने यस तीर्थस्थलमा तपाईँहरू आएर दर्शन गर्न नसके तापनि तपाईँहरूले अनुमोदन गर्नुभयो भने चाहिँ हामीले जति पुण्य प्राप्त गर्छ त्यति नै पुण्य तपाईँहरूले पनि हासिल गर्नुहुन्छ भन्ने चाहिँ यो एकदमै महत्त्वपूर्ण बौद्ध मार्गीमा चाहिँ यसरी जेसु हिराङ के हो भनेर चाहिँ लिइन्छ। तपाईँहरू सबैले सर्वप्राणीको हितको निम्ति चाहिँ मैले प्रत्यक्ष आएर यस तीर्थस्थलमै दर्शन गर्यो भनेर चाहिँ यसरी सोच्न सक्यो भने चाहिँ एकदमै ठुलो पुण्य लाभ गरिन्छ भन्ने आस्था विश्वासका साथ चाहिँ मैले हजुरहरूको सामु धेरै समय पछाडि चाहिँ हजुरहरूको सामु फेरि आएको छु। हस्त धन्यवाद। यदि यस पवित्र तीर्थस्थलको बारेमा चाहिँ केही जानकारी लिन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँले कमेन्ट प्रतिक्रियाहरू दिनुहोला। मैले फेरि आफूले जानेको अनुरूप अनुसन्धान गरेर केही जानकारीहरू दिने प्रयत्न गर्नेछु। हस्त धन्यवाद। नमस्ते, टाइस्तेलेक। यस्तै यस्तै जानकारीहरूको लागि चाहिँ तपाईँले मलाई सब्सक्राइब गरेर जोडिरहनुको निम्ति पनि अपिल अनुरोध गर्दछु। हस्त धन्यवाद। अनि एकदमै महत्त्वपूर्ण चाहिँ यस तीर्थस्थलमा के पनि छ भन्दाखेरि अहिले 21औँ शताब्दीको चाहिँ महायोगी भनेर चिनिने मेरो मूल गुरु योङ्गे मिगी रिम्पोछे सातौँ अवतारी हुनुहुन्छ। उहाँले यस ला ཕྱི अर्थात् नेयो भन्ने तीर्थस्थलमा चाहिँ उहाँले केही समय 2-3 महिना चाहिँ यहाँ एकदमै कठोर तपस्या गरेको तीर्थस्थल एउटा छ, जुन त्यस तीर्थस्थल पनि हामी दर्शन गर्नको निम्ति आएको हो। विशेष गरी चाहिँ यहाँ महायोगी मिलारेपा नलजोर्गी वाङछुक नलजोर्गी ग्याल्पो पनि भनिन्छ, महायोगी मिलारेपाको तीर्थस्थल छ भने यस तीर्थस्थल सँगसँगै मेरो मूल गुरु योङ्गे मिगी रिम्पोछेज्यू जुन अहिले जोय अफ लिभिङ भनेर नि चिनिन्छ, मेडिटेसन मास्टर भनेर नि चिनिने उहाँको पवित्र तीर्थस्थल पनि यहाँ तल रहेको छ। यस तीर्थस्थलमा चाहिँ हाम्रो डिगुङ छुसाङ दोर्जी छाङले चाहिँ 108वटा यो योगीहरू बसोबास गर्ने साधना अभ्यास गर्नको लागि उहाँको चाहिँ एकदमै ठुलो उद्देश्य 108वटा पवित्र यसरी योगीहरू साधना अभ्यास गर्ने गुठीहरू बनाउने उहाँको ठुलो उद्देश्य छ। त्यो उद्देश्य पनि छिटै प्राप्त होस् भन्ने हामी सबैले चाहिँ कामना गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुरहरू सबैले यस भिडियो मार्फत दर्शन गर्नु अपिल गर्न चाहे। हस्त धन्यवाद।